हेलो साथीहरू, आज चाहिँ हामी तिगेला खेवाहाङ चुम्लुङमा आएको छौँ।
हेलो, यो प्राविधिक गडबडी भइरहेको छ, केही छिन पर्खिनु होला। यो हामी एकजना भाइलाई पठाएको छौँ, आउँदैछ।
यहाँ चाहिँ हाम्रो मामा दिदी, यता बोजू दिदीहरू, यता मम्स, यता नि बोजू,
प्राविधिक गडबडीको लागि गडबडी भइरहेकोमा क्षमा प्रार्थी छौँ।
यहाँ मेरो भाइ।
त्यसै गरी हामीले केन्द्रीय सचिन भाइ चाँडो आइदिनु होला।
अनि इलिङाङ भन्ने बित्तिकै माइलो अर्को हाङ खोरा पनि छ, राम्रो मैले पत्तो लगाउन सकिनँ। अनि अब इलिङाङको श्रीमती दुईजना, इलिङाङको श्रीमती दुईजना।
ल साथीहरू, आजको आइटम चाहिँ
माइती चेली भनेर अहिले हामीले समग्र रूपमा हामीले आह्वान गरेका छौँ, ताकि यसमा आह्वान गर्नुको उद्देश्य र कारणहरू चाहिँ हाम्रो चेलीहरूले पनि चेलीहरूलाई हामीले समेटेको नाताले गर्दा चेलीहरू पनि चेलीको पनि लाउनुपर्छ भन्ने खालको चेलीबाट पनि कुरा आएकोले गर्दा हामीले तिगेला खेवाङ चुम्लुङ माइती चेली भनेर समग्र रूपमा राखेका छौँ।
यसमा के छ? यहाँ के छ?
यो बारे सम्बन्धमा डाक्टर कमल प्रसाद किराँतज्यूले अघि उहाँले के अरे सर्भ गर्नुभएको छ। हामीले यो जस्तै तिगेला माइती चेली भन्ने खालको चाहिँ मुलुगेला भन्ने खालको कुरा त वास्तवमै हो पनि, तर हामीले ब्यानरमा तिगेला खेवाङ चुम्लुङ भनेर मात्रै हामीले सम्बोधन गरेका छौँ र यसले भोलि गएर तपाईँ हाम्रो सबैलाई समग्र रूपमा तिगेला खेवाङ चुम्लुङ भनेर नै भोलि गएर नामाकरण भएर जानेवाला छ।
प्लेटहरू छ।
र आजको यो वार्षिक साधारण सभाले सम्बोधन गर्नेछ, यसले नै अनुमोदन गर्नेछ भन्ने म यहाँसम्म अनुरोध गर्न चाहन्छु। हामीले केसम्म सोच्नु पर्यो भने हामी हिजो हाम्रो चेलीबेटीहरू पनि जेठको घरमा जानुपर्ने, हामी माइतीले पनि पुर्खाको छोरी ल्याउनु पर्ने, यो हिजो पिता पुर्खा कालदेखि पालादेखि भइआएको कुराहरू सर्वविदितै छ।
यहाँ चाहिँ मेरो मम्मीले खानेकुरा हेर्दै हुनुहुन्छ।
त्यसैले गर्दा हाम्रो तिगेला खेवाङ चुम्लुङले हाम्रो चेली।
फेरि नलिकन देश यात्रा यसलाई चाहिँ हामी सिक्नु जरुरी छ। तपाईँ हामीले यो बुझ्नु जरुरी छ।
अब चाहिँ यहाँ खाना कार्यक्रम सुरु भइरहेको छ। लाइनमा आउँदै हुनुहुन्छ सबैजना। यहाँ चाहिँ हाम्रो खेवाङको आज चाहिँ कार्यक्रम थियो, वार्षिक साधारण सभा कार्यक्रम। यहाँ चाहिँ मेरो मम्स, यता बडीहरू। तपाईँको फेभरेट सब्जी? आउनु बडी। यता चाहिँ हाम्रो लुगा खाना पस्किँदै हुनुहुन्छ मामा।
खाना खाने, माछा खाने, कति धेरै खानेकुरा।